धन्यवाद। आजको यस कार्यक्रमको एमसी, पाटन जेसिस वर्ष 2020 का उपाध्यक्ष जेसी कुशल भक्त जोशी। नमस्ते and good afternoon. Respected 2020 JCI Nepal National President, JCI Senator Ashok Shankar, 2019 JCI Nepal National President Advocacy Committee Member, JCI Senator Mahesh Paudel, Assigned Executive Vice President for Area C, JC Gokul Sapkota, Assigned Vice President for JCI Patan, JC Dhiraj Shahi, वक्ता trainer, our respected 1981 JCI Nepal National President, 1982 JCI Vice President, past first APDC Councillor from Nepal and past President of JCI Patan, JCI Senator Jaydev Vaidya. The training topic आजको थियो जेसिस पास्ट एन्ड फ्युचर। पक्कै पनि अति नै भावुक हुने गरी आफैलाई पनि म एकदम भावुक भएको छु आजको ट्रेनिङमा र सम्पूर्ण उपस्थित साथीहरूले धेरै कुरा सिक्नु भएको भन्ने कुरा मैले महसुस गरेको छु। आदरणीय 2020 national officers, national appointees, धेरैभन्दा धेरै हामीसँग जोडिनु भएको अति आदरणीय past national president of JCI Nepal, past national officers, all the LOM president, board and general member from area ABCD, our future junior Jaycees भाइ बहिनीहरू, and JCI Patan President 2020 JCI Daisy Napit, र यो हाम्रो अनलाइन ट्रेनिङ विकको सम्पूर्ण एमसी, हरेक दिनको एमसी जस्तै प्रकृति, प्रवेश, दिलीप, सोफी, आरती, यजुला एन्ड कुशल, र हाम्रो अनलाइन ट्रेनिङ विकको अति नै आदरणीय हाम्रो ट्रेनर र स्पिकर दाईहरू र हाम्रो आदरणीय पूर्व राष्ट्रिय अध्यक्ष जस्तै सेनेटर दीपक शाक्य, सेनेटर अनुपमान सैजू, सेनेटर अनिल भेटवाल, सेनेटर राजेश मोहन प्रधान, सेनेटर अर्जुन प्रसाई, सेनेटर सुरेन्द्र महतो र आजको हाम्रो दाई सेनेटर जयदेव वैद्य र हाम्रो आज उपस्थित पाटन जेसिसका सम्पूर्ण पूर्व अध्यक्ष र आजको स्पेसल नोटमा आउनुहुने पास्ट प्रेसिडेन्ट अरुण शङ्कर वैद्य, उज्जवल कृष्ण श्रेष्ठ दाई, आजको program coordinator and all the Patan Jaycees member, board members and past president. स्वीकार्नुहोस्, नमस्ते। म तपाईँहरूकै वर्ष 2020को, वर्ष 2018को शाखा अध्यक्ष र 50 इयर सेलिब्रेसनको chairman Shri Suman Krishna Shrestha. Let me start by thanking all the Jaycees of Nepal for attending our online training week 2020 starting from last Sunday. म धन्यवाद अनि धेरै धेरै कृतज्ञता छु तपाईँहरूको सम्पूर्ण जेसिस मनहरूप्रति, जसले हामीलाई यो 50 वर्षको उपलक्ष्यमा सञ्चालन भइरहेको अनलाइन ट्रेनिङ विकको सप्ताहभरि तपाईँहरू हामीसँग जोडिनु भयो, साथ दिनुभयो र सम्पूर्ण हाम्रो कार्यक्रममा तपाईँहरू सहभागी भई धेरै कुरा सिक्ने र सिकाउने अवसरमा हामीलाई पनि सरिक गराउनु भयो। Also, I have respect and condolence to all over the people and family who have lost their relatives, friends due to the coronavirus. Please stay strong. अनि म धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु मुलुकभरिबाट नै सम्पूर्ण doctors, nurse, medical team, medical shops जसले हाम्रो स्वास्थ्यको निम्ति दिनरात अहरदिँदै खटिरहनु भएको छ। यो हाम्रो लागि धेरै नै प्रेरणादायक समय हो साथीहरू। अनि yes, again I want to acknowledge and thank you. सबैलाई धन्यवाद र नमन गर्न चाहन्छु। यस्तो समयमा पनि देशभरिबाट जसले यो लकडाउनमा पनि समयमा पनि हाम्रो हरेक नेपाल जस्तो कम्युनिटी बेस्ड प्रोग्रामहरू भइरहेको छ, चाहे त्यो पूर्वको बाहुनडाँगी र वीरताले गरे होस्, चाहे त्यो पश्चिमको त्रिभुवन नगर, तुलसीपुर नगर वा धनगढी होस्, चाहे त्यो गैँडाकोट, हेटौँडा, नारायणगढ र काठमाडौँ जेसिस किन होस्, तपाईँहरूले सम्पूर्णले पुर्याउनु भएको यो योगदान नेपाल जेसिस र जेसिस अभियानलाई सदैव याद रहनेछ। हो, यसरी नै हामीले ब्रिज the gap जुन जेसिआईको कन्सेप्ट पनि छ, यसलाई कनेक्ट गरेर राष्ट्रिय अध्यक्ष सेनेटर अशोक शङ्करको जुन थिम छ फ्युचर फ्यामिली एन्ड फ्रेन्ड, यसरी नै हामी बढाउनु पर्छ भन्ने हामी सोच लिएका छौँ। जेसिस मनहरू साथीहरू, सप्ताहव्यापी अनलाइन ट्रेनिङ विक गर्नुको मूल उद्देश्य नै नेपालभरि रहेका जेसिस साथीहरूको युथ इम्पावरमेन्ट यानि आफ्नो सशक्तिकरणको विकास र बढीभन्दा बढी स्किलफुल ट्रेनिङहरू दिने, समाजलाई योग्य व्यक्ति बनाएर हामीले समाजमा दिने, पर्सनल डेभलपमेन्ट, ग्रोथ इन्हान्समेन्टमा धेरै अगाडि बढाउने हो। यस्तै प्रयास हो हाम्रो यो अनलाइन एकाडेमी, अनलाइन यो ट्रेनिङ विक। हाम्रो यो वर्ष हो, हाम्रो यो वर्षको अभियान नै हो कि हामी 50 वर्षमा छौँ र नेपाल जेसिसलाई उत्कृष्ट बनाऊ र 50वटा फरक फरक कार्यक्रम गरौँ। यही अन्तर्गत हामीले विभिन्न स्वादका कार्यक्रमहरू हजुरमाझ पस्केका थियौँ र पस्किने पनि छौँ। जस्तै हामीले सुरुवातमा ट्रेनिङ अफ माइन्ड, एक्सेल कसरी बुझ्ने, interactive session with JCI World President Itai Manri, JCI Assigned Executive Vice President for Asia and Pacific Senator Robin Kozuma, जो आज भर्खरै 2020 जेसिआई अमेरिकाको कन्फरेन्समा 21 को लागि वर्ल्ड प्रेसिडेन्टको क्यान्डिडेट पनि दिनुभयो। हाम्रो Assigned Vice President for Nepal Hardik Kapadia, JCI Secretary General Kevin Heen र मुलुकभरि रहेको 30वटा भन्दा बढी महिला अध्यक्षहरूसँग अन्तर्क्रिया गर्न लागि हामीले एस्टोनियाको नेसनल प्रेसिडेन्ट एनित मरु र बङ्गलादेशको नेसनल प्रेसिडेन्ट सारासँग मिलेर हामी वुमेन इम्पावरमेन्ट र लिडरसिप जेसिसमा कस्तो हुनुपर्छ महिलाको भूमिका, त्यसको पनि अन्तर्क्रिया गऱ्यौँ। र त्यो सँगसँगै हामीले जुनियर जेसिसलाई अगाडि बढाउन पनि हामीले कोहलपुर जेसिसको आतिथ्यमा, कोहलपुर जुनियर जेसिसको आतिथ्यमा भएको सब देशभरिको जुनियर जेसिस साथीहरूलाई समेटेर ट्रेनिङ पनि सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले फर्स्ट नेपाल देशको इतिहासमा नै फर्स्ट अनलाइन पाटन एकाडेमी गऱ्यौँ, जसको हाम्रो चिफ ट्रेनर हाम्रो आदरणीय पूर्व अध्यक्ष पाटन जेसिसको र नेपाल देशको पूर्व राष्ट्रिय अध्यक्ष जेसिआईको भिपी सेनेटर चरण प्रसाईको चिफ ट्रेनरमा हुनुहुन्थ्यो। त्यसै गरी त्यो ट्रेनिङ टिमको कमिटीमा 2006को वर्ल्ड प्रेसिडेन्ट लार्स हर्सलाइन पनि हुनुहुन्थ्यो। त्यसै गरी त्यसमा हाम्रो इन्टरनेसनल ट्रेनर पङ्कज मेहता र विराटनगर जेसिसका पूर्व अध्यक्ष र नेपाल जेसिसका पूर्व इबिपी डाक्टर सन्देश दास श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। त्यसै गरी सो कार्यक्रममा अन्टरप्रेनर सम्बन्धी गफ गर्नलाई, कुरा गर्नलाई F1 सफ्टका सिइओ र त्यो मात्र नभएर हामीले विभिन्न समाजको व्यक्तिलाई पनि जोडेका थियौँ, जस्तै एफएनसिसिआईको first lady president Bhawani Rana, miss Nepal Shrinkhala Khatiwada, musician Deepak Bajracharya र फर्मर क्रिकेट टिमको क्याप्टेन विनोद दास। अर्थात् हामीले सबैलाई जोडेर नेपाल जेसिसलाई कसरी उत्कृष्ट बनाउने हाम्रो अभियान यही नै हो। र यही क्रममा अब हामी आफ्नो घरमा पनि आयौँ र हामीसँग भएको पास्ट नेसनल प्रेसिडेन्टलाई पनि कसरी सहभागी गरेर कसरी उच्चतम हामीले साथीहरूलाई जोडौँ भन्ने अभियानमा हामीले यो हप्ता पास्ट नेसनल प्रेसिडेन्टसँग सहकार्यमा सप्ताहव्यापी अनलाइन ट्रेनिङ पनि गऱ्यौँ। हामीलाई अवगत छ, हामीलाई थाहा छ, हामी दुई लोम काठमाडौँ र पाटन र हाम्रो यो 50 इयर्सको गौरवशाली इतिहास बोकेको संस्था हो र 50 वर्षको सेलिब्रेसन चेयरम्यान भइरहँदा धेरै नै जिम्मेवारी र कर्तव्य बोध भएको महसुस गरेको साथीहरू। र मलाई यो पनि थाहा छ, गौरवशाली इतिहासले मात्र हाम्रो भविष्य सुनौलो रेखा कोर्दैन साथीहरू। हाम्रो गौरवशाली इतिहासको सुनौलो रेखा कोर्नको निम्ति नेपालमा रहेको 156वटा लोमलाई हामी सहकार्य र सहयोग गरेर अगाडि बढ्नुपर्छ। हामी हरेक जेसिस मेम्बरलाई इम्पावर गर्नुपर्छ। हाम्रो हरेक जेसिस मेम्बरलाई पर्सनल डेभलपमेन्टमा ट्रेनिङ दिएर उनीहरूलाई निखार ल्याउनुपर्छ। यो सबैको धारणालाई सकारात्मक परिवर्तन गरेर लिएर जानुपर्छ। र यही सकारात्मक परिवर्तन गर्नुको निम्ति हामीले विभिन्न कार्यक्रमहरू यसरी जोड्यौँ र विभिन्न कार्यक्रममा हामीहरूलाई यहाँलाई अगाडि लिएर गयौँ। यसको निम्ति हामीले हाम्रो पाटन जेसिसका पूर्वजसँग सम्पूर्णसँग सल्लाह गऱ्यौँ र हाम्रो पाटन जेसिस प्रतिनिधित्व गर्ने सम्पूर्ण पूर्व राष्ट्रसँग सल्लाह गरी हामी अगाडि बढ्यौँ। 50 वर्षमा 50वटा फरक इन्टरनेसनल र नेसनल प्रोग्राम गर्ने हामी लक्ष्य हामीले लिएका थियौँ। यही क्रममा हामीले मुलुकभरि देशभरिमा रहेको सम्पूर्ण शाखाहरू मेम्बरबाट हामी स्याबासी पनि पायौँ। राम्रो सुरुवात गरेको भनेर हामीलाई धन्यवाद पनि पायौँ। नेपालभरिबाट हामीलाई बधाई पनि आयो, माया स्नेह र साथको सन्देश पनि आयो। हाम्रो इनबक्स धेरै भरिएको पनि साथीहरू, हामी धेरै खुसी भएका छौँ। हामीले धेरै हामीलाई हौसला मिलेको छ। हाम्रो सानो यो नयाँ टिमले रात दिन खटेर सम्पूर्ण प्रोग्रामलाई उत्कृष्ट बनाउन हामी लागेका छौँ। यही कारण हामी झन् अगाडि बढ्ने हामीलाई प्रेरित भएको छ। तर यही क्रममा साथीहरूलाई मन दुखेको पनि हुनसक्छ, चित्त दुखेको पनि हुनसक्छ, तर विश्वास गर्नु साथीहरू, यो बिल्कुलै नियतवश होइन। मन दुखाउने बिल्कुलै नियतवश होइन। हाम्रो इन्टेन्सन सधैँ क्लियर छ। जेसिआई पाटन कुनै कुरा पनि नियतवश गरेको छैन। कृपया म सम्पूर्ण साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, म यहीँबाट भन्न चाहन्छु कि यसलाई कुनै गलत अर्थमा नलिदिनु होला र यो गलत अर्थ नरहेको पनि जानकारी गराउन चाहन्छु। प्लिज साथीहरू, जेसिस भनेकै सिक्ने र सिकाउने संस्था हो। We have different perceptions and thought, तर being active citizen, I always try to deliver positive impact to JCs. साथीहरू, यो धेरै धेरै सम्भावना बोकेको संस्थामा हामी सबैले कन्ट्रिब्युट गर्ने। आउनु साथीहरू, हातेमालो गरौँ, हामी सुरु गरौँ। म एउटा म्यासेज पनि दिन चाहन्छु साथीहरू। हेर्नुहोस्, हामीले हरेक दिन नयाँ नयाँ एमसीहरूलाई लिएर आयौँ, हामी उनीहरूलाई इम्पावर गऱ्यौँ। म मुलुकभरि घुम्दाखेरि एउटा समस्या हुन्थ्यो कि हामी कसरी मेम्बरलाई जोड्ने भनेर हो। यस्तै कारणले सानो सानो अपर्च्युनिटी दिएर मेम्बरलाई मोटिभेट गर्नु साथीहरू, उनीहरूलाई इम्पावर गर्नुहोस्। मेम्बरले पनि यसलाई अपर्च्युनिटी भनेर ग्र्याब लिनुहोस्, हिम्मत गर्नु साथीहरू। यसरी नै सिक्ने र सिकाउनेको प्रक्रिया अगाडि बढ्छ। र यही क्रममा फेरि हामीले हाम्रो शाखाको पूर्व अध्यक्षलाई नै जोड्यौँ। हेर्नुहोस्, हाम्रो पूर्व अध्यक्ष हाम्रो धरोहर हो, हाम्रो खम्बा हो। यसरी नै हामीले हाम्रो धरोहरलाई लिएर हर्ट बाई हर्ट र माइन्ड बाई माइन्डको कनेक्ट गरेर हामी अगाडि बढ्दा नै नयाँ जेसिस र नयाँ हाम्रो परिवर्तनको अगाडि बढ्छ भन्ने कुरा मैले विश्वास लिएको छु। साथीहरू, हामीसँग धेरै यस्ता फरक फरक किसिमका कार्यक्रम छ। जेसिआई पाटनको फेसबुक पेजमा कनेक्ट रहनुहोस्। हामी सबैजना जेसिआई पाटन, जेसिआई नेपाल, जेसिआई पाटन संस्थागत रूपमा कसरी विकास गर्ने, कसरी संस्थागत ब्रान्डिङ गर्ने भन्ने कुरा हामी अगाडि बढेका छौँ। दुःखले त हो साथीहरू, हामी निखार्ने होइन र? दुःखले त हामीलाई तिखार्ने होइन र साथीहरू?
दुःखहरू छन् र सुखको मूल्य हुन्छ। सधैँ हाँस्दा, सधैँ खुसी हुँदा त हाँसको पनि स्वाद हुँदैन नि साथीहरू, हाँसेको पनि कहाँ स्वाद हुन्छ र? सधैँ रमाउँदा र सधैँ रमाइलो गर्दा त मजा पनि हुन्न साथीहरू। सधैँभरिको एकनासको खुसी त मान्छेले खुसी भइरहन पनि सक्दैन साथीहरू। त्यही कारण हामी सदैव फरक र नयाँ अभियानमा छौँ। कसरी जेसिस अभियानलाई हाम्रो होइन राम्रो लिएर जाने भन्नेमा हामी अझ प्रतिबद्ध छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु। आज यो अनलाइन ट्रेनिङको अन्तिम दिन आज हामीले समापन गर्दैछौँ। सम्पूर्ण टेक्निकल टिम जसलाई हामीले हरेक दिन साताभरि हामीले राम्ररी लिएर गयौँ। टेक्निकल टिममा रहनुहुने मिजास, कुशल, जाजोले मान जोशी, दिलीप, सोफी योजुला, सुम्निमा प्रचेत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण पार्टिसिपेट्स जुन नेपालभरिबाट आउनुभएका सम्पूर्ण सहायक अध्यक्ष सम्पूर्णलाई हामीसँग जोडिनु भयो, सब हप्ताभरि तपाईँहरू हामीसँग बसिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हाम्रो ट्रेनिङमा हामीलाई बाटो देखाएर ट्रेनिङ दिने सम्पूर्ण पूर्व राष्ट्रिय अध्यक्षहरू दाईहरू म देखिरहेको छु, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई सदैव पाटन जेसिस अगाडि बढ्छ, हामी सफलता सबैसँगै हातेमालो गरेर लिएर जान्छौँ भन्ने जानकारी गराउन चाहन्छु। फेरि पनि धन्यवाद। जय जेसिस।